हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानीमा तपाईँको चरणमा आइकन प्रार्थना गर्दछौँ। आजको डिभोसनको सन्देशले हाम्रो हृदयलाई, हाम्रो आत्मिक कानलाई खोलिदिनुहोस्, ताकि हामी तपाईँको वचनलाई बुझेर प्रभु हामी तपाईँको वचनमा, मण्डलीमा, ख्रीष्टमा हामी निर्माण हुन सकौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस् आजको बिहानीमा, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी वचनबाट केही कुराहरू हेर्नेछौँ। त्योभन्दा पहिला जब परमेश्वरका मानिस है अथवा इसाईहरू, क्रिस्चियनहरू भनौँ, हामी विश्वासी भनौँ होइन, परमेश्वरको मानिसहरूले जब पनि परमेश्वरको वचनलाई, धर्मशास्त्रलाई, बाइबललाई होइन पढ्दछन्, त्यो समयमा कतिपय समयमा हामी कतिपय कुराहरूलाई हामी थाहा गर्न सक्दैनौँ। अनि किन भन्दाखेरि त्यो बेलामा हाम्रो हृदयमा एक किसिमको पर्दा होइन, एक किसिमको होइन, जे होस् एक किसिमको कुराले चाहिँ हाम्रो हृदयलाई चाहिँ ढाकिदिएको हुन्छ है। अनि त्यो कुराले गर्दाखेरि हामी कतिपय समय परमेश्वरको नजिकमा हामी जान सक्दैनौँ। त्यो कुरा के के हुनसक्छ भन्दाखेरि यो बिहानीमा हामी बुझ्न सक्छौँ। त्यो पहिलो कुरा चाहिँ हाम्रो शरीरका कुराहरू हुनसक्छ, त्यो ढाकिदिने कुराहरू। जब हामी परमेश्वरको वचन पढ्छौँ, धर्मशास्त्रलाई हामी पढ्छौँ, बाइबललाई पढ्छौँ व्यक्तिगत जीवनमा, अनि अथवा कतिपय समयमा हामी परमेश्वरको उपस्थितिलाई अनि परमेश्वरको कार्यलाई हामी बुझ्दैनौँ भने त्यहाँ केही न केही समस्याहरू भइरहेको हुन्छ है। अनि हाम्रो शरीर पनि एउटा यस्तो चिज हो जसले हाम्रो आत्मिक जीवनलाई बाधा दिइरहेको हुँदछ है। अनि हाम्रो एउटा अर्को कुरा, दोस्रो कुरा भनेको हाम्रो काम गर्ने प्रणाली भन्छौँ, काम गर्ने तरिका भन्छौँ है, त्यसले गर्दाखेरि पनि हाम्रो जीवनमा बाधाहरू आइरहेको हुन्छ। र अर्को कुरा भन्दाखेरि हामीले जुन काम हामीले गर्छौँ होइन, त्यो व्यस्ततामा हामी होइन, त्यो एउटा कुनै पनि एउटा काम भयो भने हामी त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्नेतिरतिर हामी लागिरहेका हुन्छौँ। अनि आफ्नो काम गर्ने शैली होइन, म बिहान उठेर यो गर्छु, त्यो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर हामी एउटा दुईवटा तिनवटा गरेर कामको सिक्वेन्स होइन, लाइन बनाउँछौँ, क्रमबद्ध राख्छौँ। यति बजे यो गर्छु, यति बजे यो गर्छु, यो गर्छु, यो गर्छु र दिनभरि म काम गर्छु। तर हामी कतिपय समयमा हामी परमेश्वरतिर फर्कँदैनौँ, बाइबलतिर हामी फर्कँदैनौँ र परमेश्वर हामीलाई चाहिँ बाइबलतिर फर्कनु भनेर चाहिँ आह्वान गर्दछ होइन। जब यस्ता बाधाका कुराहरू, शरीरका कुराहरू, संसारका कुराहरू, हाम्रो कामको व्यस्तताका कुराहरू हाम्रो जीवनमा हुन्छ र हामी परमेश्वरको नजिक भइरहेको हुँदैनौँ भने परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको सिद्धिएको कार्यलाई हामी थाहा गर्न सक्दैनौँ प्रिय मित्रहरू है। तर यदि परमेश्वरको जनले यो निर्णय गर्दछ कि म यी सबै परिस्थितिमा पनि, सबै कुराहरू हुँदाहुँदै पनि म प्रभुतिर फर्कन्छु, परमेश्वरतिर म फर्कन्छु भन्छ भने होइन, उसको हृदयबाट त्यो पर्दाहरू, त्यो बाधाहरू चाहिँ हटेर जान्छ र उसले चाहिँ परमेश्वरको वचनलाई स्पष्ट रूपमा बुझ्न सक्छ होइन। परमेश्वरको दासहरूबाट प्रचार गरिएका कुराहरूलाई होइन उसले चाहिँ होइन आफ्नो जीवनमा परमेश्वरको वचनले कार्य गरेको चाहिँ उसले थाहा पाउँछ। उसको एक किसिमको आत्मिक दृष्टिहरू चाहिँ खोलिँदछ जब ऊ परमेश्वरमा फर्कन्छ अनि प्रभुतिर ऊ फर्कन्छ। त्यही भएर एउटा असल राम्रो कुरा पनि हो हामी प्रभुतिर फर्कनु, परमेश्वरलाई खोज्नु पनि एउटा इसाई जीवनमा असल कुरा हो। जब हामी काममा व्यस्त हुन्छौँ, हाम्रो आफ्नै व्यक्तिगत कुरामा व्यस्त हुन्छौँ होइन, वरपर हामी व्यस्त हुन्छौँ, त्यो बेलामा हामी परमेश्वरतिर फर्कनु पनि असल हो म भन्छु होइन। हामी परमेश्वरतिर, हामी प्रभुतिर हामी फर्कनुपर्छ। हाम्रो हरेक निर्णयहरूमा हामी प्रभुतिर हामी फर्केको हुनुपर्छ। हामीले फेर्ने हरेक सासहरूमा हामी परमेश्वरलाई, प्रभुलाई हामी सम्झेको हुनुपर्दछ है। अनि कतिपय समयमा हाम्रो जीवनमा आर्थिक समस्याहरू हुन्छ है। हामी मान्छेहरूको जीवनमा सबैभन्दा ठुलो समस्या भनेको आर्थिक समस्या हुन्छ। अनि दोस्रो कुरा भनेको हाम्रो स्वास्थ्य समस्याहरू हुन्छ है। कतिपय समयमा हामीले नसोचेका कुराहरू हाम्रो जीवनमा परिस्थितिहरू आइपर्दछ है। त्यो बेलामा हामीले एउटा कुरा, रहस्य कुरा हामीले जान्नुपर्छ। हामी प्रभुतिर हामी फर्कनुपर्छ होइन, प्रभुलाई खोज्नुपर्छ होइन। यस अवस्था परिस्थितिहरू आयो, नसोचेको परिस्थितिहरू मेरो जीवनमा भयो, मलाई आर्थिक समस्याहरू भयो, स्वास्थ्य समस्याहरू भयो भनेर हामी प्रभुदेखि टाढा होइन, तर हामी प्रभुतिर हामी फर्कन्छौँ। जब हामी फर्कन्छौँ भने साँच्चै नै हाम्रो हृदयबाट त्यो पर्दा हट्दछ होइन।
अनि हामी बाइबलमा एउटा खण्ड हामी पढ्न सक्छौँ, पहिलो कोरिन्थीको पुस्तक 13:17 पढ्नेछु। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमित प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै गरेको उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन है। अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र जहाँ उहाँको आत्मा छ त्यहाँ स्वतन्त्रता छ, हैन। जब हामी परमेश्वरतिर फर्कन्छौँ भने याद गर्नुहोस् प्रिय मित्रहरू, अनि हाम्रो हृदयमा भएका घुम्टोहरू हटाइन्छ अनि हामी प्रभु जस्तै एक महिमादेखि अर्को महिमातिर हामी उक्लँदै जान्छौँ। अनि यो परमेश्वरबाट नै हुँदछ। त्यही भएर यो बिहानीमा म उत्साह दिन चाहन्छु हामी हरेकलाई कि हामी प्रभुतिर फर्कौँ है, परमेश्वरतिर फर्कौँ र जस्तो सुकै परिस्थितिमा नि हामी प्रभुतिर फर्कने हैन बानीलाई हामी विकास गरौँ। आमेन। परमेश्वरले आजको बिहान सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।